आज विशेष यो CPLU Cinchona Plantation Labour Union पहिला यो 17 जुनमा केन्द्रीय कमिटीले रिजल्भ गरेको थियो पार्टीले, र त्यसको जिम्मेवारी मलाई एउटा कोअर्डिनेटरको हैसियतमा पार्टीले दिएको थियो यो पुनर्गठनको निम्ति। र आज यो सेन्ट्रल कमिटी CPLU trade युनियनको यहाँ पुनर्गठन भर्खरै यो कार्यक्रम समाप्त भएको छ, गठन भइसकेको छ। र यो चाहिँ आज हामीले यो कास्याम यो गाउँले घरमा यसलाई सम्पन्न गऱ्यौँ। र यसमा विशेष यो चारवटा जोनल कमिटी हाम्रो छ र त्यो चारवटा जोनबाट नै सम्पूर्ण प्रतिनिधिहरू, पार्टीको प्रतिनिधि अनि युनियनको प्रतिनिधिहरू अनि लगायत चुनिएका हाम्रो सभासदहरू हुनुहुन्थ्यो, उहाँहरू सबै नै यहाँ उपस्थित भएर एउटा गणतान्त्रिक ढङ्गमा एउटा प्रक्रियामा यो सेन्ट्रल कमिटी CPLU आज गठन गरिएको छ। र त्यसमा विशेष यसको सभापतिको भार चाहिँ हाम्रो मङ्पुबाट गगन राई उहाँ हुनुहुन्छ, अनि सेक्रेटरीको जिम्मेवारी चाहिँ यहाँ हाम्रो मन्सोङबाट यहाँ जेके राई उहाँ हुनुहुन्छ, अनि अन्य हाम्रो प्रतिनिधि अथवा एउटा एक्जिक्युटिभ बडी अनि एक्जिक्युटिभ सदस्यहरू पनि यसमा छानिएको छ र पूर्ण एउटा हाम्रो कमिटी गठन गरिएको छ।
हामीले पुरानो सेन्ट्रल कमिटीको प्रेसिडेन्टहरू देखेनौँ नि सिपिएलयुको, किन?
प्रेसिडेन्ट चाहिँ अब हामीले खबर दिएको थियौँ र अब त्यो त अब हामीले भन्नु सक्दैनौँ किन आयो आएन है। र अस्ति कालीझोडामा पनि हामीले बोलाएको थियौँ, त्योभन्दा अगाडि यहाँनिर हामी टिम आउँदा पनि बोलाएको थियौँ। अब के कारणले उहाँ आउनु भएन त्यो चाहिँ अब उहाँले तपाईँले उहाँलाई सोध्दा अब।
तपाईँको भावी योजनाहरू अब उसो के रहेको छ सिपिएलयुलाई लिएर?
अब यो विशेष कमिटी यहाँ गठन गरिएको छ र योजना त होइन, अब हामीसँग चुनौतीहरू चाहिँ बेसी छ र यसमा चाहिँ हामीले काम गर्नुपर्छ हाम्रो ट्रेड युनियनले। र विशेष सबभन्दा ठुलो समस्या चाहिँ अब यहाँनिर सिन्कोना बगानको चाहिँ यहाँको श्रमिकहरूको एउटा एकदमै डरलाग्दो अब यो जुन चाहिँ समस्या छ, यो प्रमोसन अथवा एब्जर्भेसनको कुरा छ, यो चाहिँ महत्त्वपूर्ण कुरा छ। यसलाई चाहिँ हामीले प्राथमिकता दिएर हामी ट्रेड युनियनले काम गर्नेछौँ।
यो ग्रुप डीको समस्या लामो समयदेखि नै छ, तपाईँले कुरा पनि गरिराख्नु भएको थियो। यो इलेक्सनको टाइममा घरिघरि अथवा यो एजेन्डाहरूमा पनि तपाईँले हाल्नु भएको थियो है। यसमा कतिसम्म तपाईँहरू काम गर्न सफल बन्नु भइरहेको छ?
यो ग्रुप डी प्रमोसन अथवा एब्जर्भेसनको जुन चाहिँ कुरा छ है, र विगतमा पनि हामीले यो ट्रेड युनियन चलाएको थियौँ, यही टिमहरू हो, यही अनुहारहरू हो। र त्यति बेला पनि यो समस्या थियो जब 1999 दिन जुन चाहिँ यो प्रक्रिया बन्द भएको थियो र 2007मा हामी आयौँ, त्यति बेला यही टिमहरू यही अनुहारहरू र त्यति बेला हामीले सङ्घर्ष गऱ्यौँ, आन्दोलन गऱ्यौँ अनि कानुनी ढङ्गमा सरकारसँग हामीले हाम्रो लडाइँहरू अथवा सिन्कोनाको श्रमिकहरूको समस्या राख्दा पनि 2009मा यो प्रक्रिया खुलायौँ हामीले। र फेरि त्यसको लगत्तैपछि अब सिन्कोना बगानकै कतिवटा अब व्यक्तिहरूले अब यसलाई केस गर्दा पनि यो बन्द पनि भयो र आजसम्म बन्द नै छ, यो प्रक्रियाहरू खुलिएको छैन। र मलाई लाग्छ कि अब हामीले विगत चुनावको समयमा पनि यो एजेन्डालाई प्राथमिकता दिएका छौँ र आउने दिनमा पनि हाम्रो ट्रेड युनियन अनि पार्टीले चाहिँ यो मुद्दालाई चाहिँ प्राथमिकता दिएर हामी काम गर्नेछौँ। मलाई लाग्छ हामी सफल हुनेछौँ।
यो सिपिएलयु विघटन कहिले भएको थियो त्यो पनि अलिक जानकारी गराइदिनुहोस्, को को थियो त्यो पनि भनिदिनुहोस् न।
17 सेप्टेम्बर 2022 को दिन केन्द्रीय कमिटी अध्यक्ष माननीय अनित थापाज्यू उहाँले एउटा यसलाई उहाँको निर्देशमा त उहाँले एउटा यसलाई यो कमिटीलाई पूर्ण रूपमा डिजल्भ गरेर मलाई यो प्रक्रिया अथवा यो निर्माणसम्मको निम्ति चाहिँ मलाई कोअर्डिनेटर पार्टीले नै चुनिएको थियो।
तपाईँ सिपिएलयुको कानुनी सल्लाहकार हुनुहुन्छ है, यो ग्रुप डीको प्रक्रियालाई लिएर कानुनी प्रक्रियाहरू के कस्तो रहेको छ त्यो अलिक जानकारी स्पष्ट गराइदिनुहोस्।
हेर्नुहोस्, जहाँसम्म ग्रुप डीको प्रक्रिया छ, ग्रुप डीको प्रक्रिया अहिले रोकिएको कारण मेरा यहाँ साथी सभासदले पनि भनिहाल्नुभयो, रवि थापाले पनि, कि यो केस गर्दाखेरि कसैले नपाउँदाखेरि केस गर्दाखेरि यो प्रक्रिया रहेको अड्कियो र यसलाई सही हिसाबले यसलाई कसरी खोल्नुपर्ने, के गर्नुपर्ने कसैले गरेन।
हामीले यसलाई सुरु पनि गरिसकेका थियौँ र सुरु गरिसक्दाखेरि अब इलेक्सन आयो, दसैँ, दिवाली, अब यो सबै कुरोले गर्दाखेरि अलिकति ढिलाइ चाहिँ भएको छ। तर अब यो प्रक्रिया कसरी खोल्नुपर्ने, के के गर्नुपर्ने है, यो विषयहरूमा हामीले एउटा मोरलेस रोडम्याप हामीले तयार गरेका छौँ।
हजुर,
आजको यो जुन गठन भयो, गठन पश्चात हामी सायद 2-3 दिनभित्रमा मिटिङ बसेर हामी तय गरेर हामी यो कुन हिसाबले अब हामीले यो ग्रुप बी प्रक्रियामा काम गर्छौँ यो हामी तय गर्नेछौँ।
तपाईँहरू लामो समयदेखि नै सिपिएलईमा हुनुहुन्छ, पहिलाको सङ्गठित सङ्गठनहरूमा तपाईँहरू हुनुहुन्थ्यो अनि यो समयमाहरूमा पनि तपाईँहरू नै कानुनी सल्लाहकारको रूपमा चयनहरू हुनुभएको छ। यो ग्रुप डीलाई लिएर जुन एउटा मान्छेमा एउटा कन्फ्युजनहरू क्रिएट भइरहेको छ नि, तपाईँहरूलाई के लाग्छ, यो सम्भव छ छैन, स्पष्ट गराइदिनुहोस्।
अब यसलाई सम्भव छैन भन्नु चाहिँ मूर्खता हो। यसलाई सम्भव छ भनेर काम गर्नु चाहिँ अब आफ्नो कर्तव्य हो। उहाँले भनिहाल्नुभयो, रतन थापाज्यूले पनि भन्नुभयो, पहिला पनि यो धेरै लामो अड्किएको विषय थियो र हामी यही टिमै हो। हामीले 2009मा हामीले जुन हिसाबले काम गऱ्यौँ, गरे पश्चात 2009मा हामीले यो प्रक्रिया खोलेका थियौँ। त्यहाँदेखि पछाडि केस भयो, केस भएर यो अलिकति अड्केको थियो र हामीलाई पूर्ण विश्वास छ यो प्रक्रिया खोलिन्छ, यो प्रक्रिया खोलिन्छ र यसलाई कसरी खोल्न पर्ने, के गर्नुपर्ने हामीले सोचेका छौँ। हामीले यो विषयमा डिस्कस पनि गरेका छौँ। तर सङ्गठन हो, सङ्गठनमा विचारले मात्रै काम हुँदैन, एकत्रित भएर काम गर्नु पर्यो र यो विषयमा हामी चाँडैभन्दा 2-3 दिनभित्रमा एउटा मिटिङ बस्दैछौँ। र जुन कुरो तपाईँले भन्नुभयो कि पहिला तपाईँ हुनुहुन्थ्यो, फेरि पनि तपाईँ नै हुनुहुन्छ भन्ने जुन कुरो तपाईँले गर्नुभयो, यसमा के छ भन्दाखेरि हाम्रो तपाईँको यो रजिस्ट्रेसन भएको अहिले 5 महिना 5-6 महिना मात्रै भयो है। त्यहाँदेखि पछाडि हामीले काम सुरु पनि गरिसकेका थियौँ, फेरि चुनाव आयो, दसैँ, दिवाली, कतिवटा कामले गर्दाखेरि चाहिँ यो अलिकति ढिलो चाहिँ भयो, जुन कुरो अब हाम्रो बसदेखिको बाहिर थियो र अब हामी यसलाई चाँडैभन्दा चाँडै अब यसलाई फेरि सुरु गर्नेछौँ।
हजुर, यो ग्रुप डी अबको 2-3 वर्षभित्र भएन भने हाम्रो कमान क्षेत्रहरू सबै क्षेत्रहरूमा कर्मचारीहरू सकिँदैछ, तपाईँहरूलाई याद भएको कुरा, अफिसहरूमा पनि अफिस स्टाफहरू सकिँदैछ।
हेर्नुहोस्, सिन्कोना तपाईँले ग्रुप डी तुर्यो भने जुन कुरो गर्नुभयो, हामीले सिन्कोना प्लान्टेसन लेबर युनियन हामी जति पनि यहाँ प्रतिनिधि छौँ, हामीले त्यो दृष्टिकोणबाट पनि हेरेका छैनौँ। हाम्रो दृष्टिकोण हो सिन्कोना हाम्रो सम्पदा हो, हाम्रो पहाडको एउटा सम्पत्ति हो र यहाँ जति पनि कार्यरत गर्ने जति पनि कर्मचारी हुनुहुन्छ है, डेली वेजेसमा जो पनि हुनुहुन्छ उहाँहरू हाम्रो परिवार हो। त्यसले गर्दाखेरि यदि सिन्कोनालाई त्यो ठाउँमा पुग्यो भने हामीलाई सामाजिक र आर्थिक धेरै नोक्सान पनि हुन्छ र हाम्रो सामाजिक अवस्था पनि बिग्रेर जानु सक्छ, त्यो एउटा सम्भावना पनि छ र त्यो दृष्टिकोणबाट हामीले हेरेका छौँ।
अभियसली
त्यसले गर्दाखेरि हामी एकदमै कटिबद्ध छौँ है, हामी डिटर्मिन्ड छौँ र यो जुन ग्रुप डीको जुन छ, यो ग्रुप डीलाई को प्रक्रिया यसलाई खोलेर फेरि पनि सिन्कोनालाई हामी हराभरा बनाउँछौँ। ग्रुप डीको मात्रै पनि छैन, यहाँनिर तपाईँको वर्कर्सको जुन चाहिँ डेली वेजेसको जुन चाहिँ बेसिक रिभिजनको पनि यहाँनिर कुरा छ, सिन्कोनाको जमिनको कुरा छ यहाँनिर है। अहिले घरहरू बनाउँदा कतिवटा डेभलपमेन्ट काम गर्दाखेरि यहाँ असुविधा भइरहेको छ, त्यो पनि छ है। त्यति मात्रै नभएर वर्कर्सको वेलफेयरको कुराहरू पनि छ होइन, यहाँनिर मेडिकलको कुरा छ है, थुप्रो कुरोहरू छ। यो सबै विषयमा हामी काम गर्नेछौँ।
यो स्वास्थ्य शिक्षा कुरा गरिराख्नु भएको छ, लेबर प्लान्टेसन लेबर एक्ट अनुसार प्लान्टेसनले नै यहाँको शिक्षा स्वास्थ्य सबै हेर्नुपर्ने स्थितिहरू छ, तर हामीले धेरै जग्गा स्वास्थ्य केन्द्रहरूतिर अहिले पनि लाइटहरू नभएको हामीले देखिरहेका छौँ, बाटोको अवस्थाहरू तपाईँले देखिराख्नु भएको छ, त्यसबारे के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, 2017 भन्दाखेरि अगाडि त्यो अवस्था थियो भनेर हामी भन्नु सक्दैनौँ। 2017देखि यता अलिकति अव्यवस्थित भएर गएको छ अनि यही कुरोहरूलाई नै अब को निवारण गर्न, यही कुराहरूमा सुधार आउँछ भन्न हामी छौँ। हामी मात्रै कमिटी मात्रै छैनौँ, यहाँ चाहिँ 5-5 जना सभासद पनि छ होइन, पार्टी छ, सबैजना लागेर हाम्रो परिवार हो। हामीले यसलाई जसरी भए पनि हराभरा बनाउनुपर्छ, यसलाई बचाउनुपर्छ।
अन्तिम प्रश्न राख्न चाहन्छु, सिन्कोनाको भविष्य अब सकिँदैछ भन्ने मान्छेहरूको भनाइ पनि आइरहेको छ, यसलाई तपाईँहरूले कसरी हेरिराख्नु भएको छ?
हेर्नुहोस्, सिन्कोनाको भविष्य भन्नाले सिन्कोनाको भविष्य तुरिन्छ जस्तो त मलाई त कहिले पनि लाग्दैन है। किन भन्दाखेरि सिन्कोना आवश्यकता हो अनि यो हाम्रो आवश्यकता होइन, सिन्कोना संसारभरिको मतलब जति पनि तपाईँको फार्मासिस्ट होइन, फार्मास्युटिकल कम्पनीजको यो आवश्यकता हो। अब काहीँ केही तपाईँको गल्ती भएको छ होला, काहीँ सही हिसाबले यसलाई चलाएको छैन होला होइन, या यसको महत्त्व कसैले बुझाउनु सकेको छैन होला। अब त्यस्तो विषयहरू पनि भित्र हुनसक्छ। तर अब यो एउटा एडमिनिस्ट्रेटिभ विषय पनि हो। यसमा अब हामी एउटा युनियनले यति भन्न त हामी सक्दैनौँ, तर हामी यति चाहिँ वचन दिन्छौँ कि सिन्कोना कहिले पनि तुरेर चाहिँ जाँदैन, सिन्कोना चाहिँ रहन्छ।
हुन्छ, thank you.